के तपाईले कम्प्युटरमा आफूले गरेका क्रियाकलापहरूलाई यसरी नै स्टेप बाई स्टेप रेकर्ड गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने तपाईले विन्डोज सिस्टममा उपलब्ध हुने स्टेप रेकर्डरको बारेमा जान्न आवश्यक छ। स्टेप रेकर्डरको सहायताद्वारा तपाईले आफ्नो कम्प्युटर शिक्षणलाई सहज र प्रभावकारी बनाउन सक्नुहुनेछ। यस सम्बन्धी सम्पूर्ण जानकारीका लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार, म हुँ सुखदेव पौडेल। नेपाली बुक युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। र स्टेप रेकर्डरको सहायताद्वारा तपाईले कम्प्युटर शिक्षण गर्न सक्नुहुनेछ। कम्प्युटर तालिम दिन चाहनुहुन्छ भने पनि तपाईलाई स्टेप रेकर्डर आवश्यकता पर्ने गर्दछ। र साथमा चाहिँ तपाईले कसैलाई कम्प्युटर सम्बन्धी समस्या परेको छ र त्यो समस्या समाधानात्मक फाइल बनाएर पठाइदिनु परेको छ भने त्यसको लागि पनि एकदमै महत्त्वपूर्ण रहेको हुन्छ यो। र सुरुमा चाहिँ म यो स्टेप रेकर्डर कहाँ हुन्छ भन्ने बारेको जानकारी दिन गइरहेको छु। र स्टेप रेकर्डर प्राप्त गर्नको लागि तपाईँ चाहिँ तलको स्टार्ट बटनमा क्लिक गर्नुहोला। स्टार्ट बटनमा क्लिक गरिसकेपछि तपाईँ यहाँबाट तल तल जानुभयो भने यहाँनिर एउटा अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ विन्डोज एसेसरिज भन्ने चाहिँ एउटा अप्सन रहेको छ, योलाई चाहिँ क्लिक गर्नुहोला। यसलाई क्लिक गर्दा बित्तिकै यो भित्रका धेरै अप्सनहरू यहाँनिर देखिन्छन्। त्यो मध्येको यहाँनिर स्टेप रेकर्डर पनि यहीँ रहेको हुन्छ र यसलाई क्लिक गर्न साथ तपाईँको कम्प्युटरमा यो स्टेप रेकर्डरको एउटा सानो बक्स चाहिँ यहाँ आउने गर्दछ। र यो स्टेप रेकर्डर प्राप्त गर्नको लागि सर्टकट की पनि रहेको छ, यो पनि म बताउँछु। सर्टकट की चाहिँ तपाईँ सर्च बक्समा जानुहोला, विन्डोज प्लस आर बटन एकैपटक क्लिक गर्नुभयो भने यो सर्च बक्स यहाँनिर आउने गर्दछ। र यो सर्च बक्सबाट तपाईँले चाहिँ PSR type गर्नुहोला। PSR type गरेर यसलाई चाहिँ ओके गर्नुहोला र ओके गर्दा बित्तिकै यो स्टेप रेकर्डर यसरी पनि यहाँ आएको छ। अब यो स्टेप रेकर्डर आइसकेपछि तपाईँले चाहिँ यहाँबाट स्टार्ट रेकर्ड गर्नुभयो भने त्यसपछि तपाईँले जे जे क्रियाकलापहरू कम्प्युटरमा गर्नुहुन्छ ती सबै कम्प्युटर क्रियाकलापहरू एउटा स्क्रिनसट जसरी यहाँनिर रेकर्ड हुने गर्दछ र साथमा तपाईँले के के गर्नुभयो भन्ने कुरा पनि त्यहाँ वर्णन गरिदिएको हुन्छ। र सुरुमा चाहिँ म यो स्टार्ट रेकर्ड गरेर तपाईँलाई देखाउन चाहन्छु। म चाहिँ यहाँनिर स्टार्ट रेकर्ड गर्छु। यसमा चाहिँ यो रेकर्ड सुरु गर्नको लागि स्टार्ट रेकर्डमा क्लिक गर्नुपर्ने हुन्छ र म यसमा क्लिक गरेको छु। क्लिक गरिसकेपछि यहाँनिरबाट यसलाई मिनिमाइज गरिदिनु होला। अब मिनिमाइज भएको छ र अब मैले यहाँ जे जे कामहरू गर्छु ती सबै कामहरू यहाँ रेकर्ड हुने गर्दछन्। र अब म यहाँनिर पावर पोइन्ट खोल्छु। पावर पोइन्टलाई ओपन गरेको छु मैले र ओपन गरिसकेपछि म डिजाइनमा जान्छु। डिजाइनमा गएर पेज सेटअपमा जान्छु। पेज सेटअपमा गएर चाहिँ म यहाँनिर गएर यो जुन साइज रहेको छ स्लाइड साइज, यसलाई चाहिँ म बदलिदिन्छु र म ओके गर्छु। मैले यति काम गरेको छु र यो काम कसरी चाहिँ त्यसले रेकर्ड गरेको छ त? अब म पहिला चाहिँ यो स्टेप रेकर्डरलाई चाहिँ स्टप गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो रेकर्ड भइरहेको छ। म यसमा चाहिँ अब स्टप रेकर्ड गर्छु। यसमा क्लिक गर्दा बित्तिकै यो स्टप भएको छ र साथमा एउटा फाइल पनि यहाँ आइसकेको छ। र अब यहाँनिर देख्न सक्नुहुन्छ मैले अघि जति काम गरेको थिएँ ती सबै कामहरू यहाँ एक एक गरेर आइसकेका छन्। अब जस्तो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ म पहिला यो स्टार्ट बटनमा गएँ। स्टार्ट बटनमा गइसकेपछि मैले चाहिँ यहाँनिरबाट पी टाइप गरेँ। त्यसपछि चाहिँ पावर पोइन्ट आयो, पावर पोइन्टको फाइल आयो। यहाँ देख्न सक्नुहुन्छ। यसलाई ठुलो बनाउन पनि सक्नुहुन्छ, एक क्लिक गरिदिएपछि यो ठुलो हुन्छ र फेरि क्लिक गर्नुभयो भने यो सानो पनि हुन्छ। र त्यसपछि चाहिँ म यो फाइल खुलिसकेपछि डिजाइनमा गएँ। यहाँनिर देख्न सक्नुहुन्छ यो निलो बक्सले यहाँनिर उ गरिरहेको छ। डिजाइनमा गएँ र यहाँ माथि पनि देख्न सक्नुहुन्छ मैले चाहिँ डिजाइनमा क्लिक गरेँ भनेर यहाँ देखाइदिएको छ र मैले कति बजे कुन मितिमा चाहिँ मैले गरेँ भन्ने कुराहरू ती कुराहरू पनि यहाँ वर्णन गरिदिएको छ। यो चौथो स्टेपमा मैले यो गरेँ भन्ने कुरा स्टेप 4मा यो लेखिदिएको छ। अब स्टेप 5मा हेर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पेज सेटअपमा गएको कुरा माथि लेखिदिएको छ र यहाँनिर पेज सेटअपमा क्लिक गर्दाको अवस्था पनि यहाँ देखाएको छ। त्यसपछि चाहिँ मैले यहाँनिर यो स्लाइडको चाहिँ जुन साइज रहेको छ यो बदलेको थिएँ र यो बदलेको कुराहरू पनि यहाँनिर देखाइदिएको छ र के के गरिएको छ भन्ने कुरा यो 16:9 गराएको कुरा यहीँनिर लेखिदिएको छ। यी अन स्क्रिन सो 16:9 गराएको कुरा यहाँनिर लेखिदिएको छ। र त्यसपछि चाहिँ यहाँनिर मैले ओके गरेको थिएँ।
र ओके गरेको ठाउँमा यो निलो भागले चाहिँ निलो बोर्डर राखिदिएको छ। र त्यसपछि चाहिँ मैले स्टप रेकर्डरलाई स्टप गरेको थिएँ। र यसरी चाहिँ मैले त्यहाँ जे जे गरेको थिएँ ती सबै कुराहरू यहाँनिर आएको छ। यसलाई ठुलो बनाएर हेर्न पनि सकिन्छ र सानो बनाएर हेर्न पनि सकिन्छ। एक क्लिक गर्नुभयो भने सानो हुन्छ, फेरि अर्को क्लिक गर्नुभयो भने यो ठुलो हुन्छ र यसरी गर्न सकिन्छ। अब यसलाई सेभ गर्नको लागि यहाँनिर माथिपट्टि सेभ लेखेको एउटा चाहिँ आइकन देख्नुभयो र यसलाई चाहिँ क्लिक गर्नुहोला। सेभमा क्लिक गरिसकेपछि यहाँ कुन नामले सेभ गर्ने भनेर दिएको छ र म यहाँनिर PSR भनेर चाहिँ म यहाँनिर चाहिँ यसको नाम दिएको छु र म यसलाई चाहिँ डेस्कटपमा सेभ गर्छु। डेस्कटप चुज गरेको छु र म चाहिँ यहाँनिर डेस्कटपमा सेभ गरेको छु। सेभ गर्दा बित्तिकै यो फाइल सेभ भएको छ। म यसलाई क्लोज गर्छु। अब क्लोज गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ PSR भनेर एउटा नयाँ फाइल आएको छ र यो जिप फाइलमा आएको छ। जिप फाइलमा आएको यो फाइललाई पहिला चाहिँ हामीले चाहिँ एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि यसलाई क्लिक गरेर राइट क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर एक्सट्र्याक्ट here भन्ने चाहिँ एउटा अप्सन रहेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ फाइल चाहिँ यो फाइल एक्सट्र्याक्ट भएर यहाँ आइसकेको छ। आइसकेपछि अब यसलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। म चाहिँ डबल क्लिक गर्छु। डबल क्लिक गर्दा बित्तिकै यो चाहिँ यो जुन फाइल छ यो फाइल चाहिँ यसरी ओपन भइसकेको छ र यसरी ओपन भएको छ। र यदि तपाईले कसैलाई चाहिँ यो फाइल पठाइदिनु पर्ने छ भने अब तपाईले जिमेल मार्फत, इमेल मार्फत पठाउन सक्नुहुन्छ। र यदि तपाई चाहिँ कम्प्युटर तालिम दिँदै हुनुहुन्छ भने कम्प्युटर तालिममा चाहिँ कुनै कुराहरू रेकर्ड गर्नुभएको छ भने यसरी तपाईले चाहिँ प्रत्येक स्टेप बाई स्टेप यसरी देखाउँदै तपाईले चाहिँ सिकाउन पनि सक्नुहुन्छ। विद्यार्थीहरूलाई शिक्षण गर्दाखेरि अत्यन्तै प्रभावकारी हुने गर्दछ र यो तपाईले प्रयोग गर्न जान्नुभयो भने यसबाट चाहिँ ठुलो फाइदा तपाईले लिन सक्नुहुनेछ। र तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया सुझाव, सल्लाह र प्रतिक्रिया व्यक्त गर्नुहोला। फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।